पोखराबाट उक्लँदै समयको हतार छोडेर जहाँ पाइला अन्नपूर्ण हिमालको काखतिर बढ्छन्, त्यही मौनताभित्र मुस्कुराइरहेको भेटिन्छ पौराणिक गुरुङ गाउँ ताङ्तिङ। त्यहाँका ढुङ्गाका घरहरूले गुरुङे कथा भन्छन्, त्यहाँको हावाले गुरुङ पहिचानको सुस्केरा फुक्छ अनि घाटु नृत्यले इतिहासलाई वर्तमानतिर तान्छ। पहाडको छाती चिरेर बगेको झरना मानव प्रकृतिले लेखेको कविता हो, जहाँ हिमालको श्वास, पानीको स्वर र गुरुङे संस्कार एउटै लयमा बग्छन्। आउँ त्यो कास्कीको गाउँ, हामी सँगै परिक्रमा लाउँ। यो हो गण्डकीको राजधानी विशाल र सुन्दर पोखरा सहर। पोखरा बस पार्कबाट 4 किलोमिटर उत्तर पूर्वमा छ यो काहुखोला। यसै काहुखोलाबाट सुरु हुँदैछ आजको हाम्रो ताङ्तिङ यात्रा। पोखराको काउखोलामा छौँ हामी। काउखोला भनेको एयरपोर्टबाट अथवा तल विजयपुर खोलाबाट सिधा उत्तर पर्छ। यहाँबाट लाग्छ ताङतिङको गाडी, यहाँ बस छ। अहिले साँझको 4 बजेको छ। बिहानको 8 र साँझको 4मा बस लाग्छ ताङ्तिङ गाउँको लागि। हामी भने साँझको 4 बजीको बस पक्रेर ताङ्तिङ जाँदैछौँ। 1.5देखि 2 घन्टा अफरोड गरेर ताङ्तिङ गाउँ पुगिन्छ। त्यसपछि हामीले ताङ्तिङ गाउँ र त्यो सेरोफेरोको सुन्दर दृश्यहरू र ताङ्तिङ गाउँको कल्चर इतिहास तपाईँहरू समक्ष राख्दैछौँ। यहाँ साथीहरू हाम्रो युवराज सर अनि ताङतिङबाटै अर्को एकजना सर हुनुहुन्छ, उहाँसँगै हामी अब ओहो ल यति भनेपछि त ल सामान पनि यहाँ लोड हुँदैन, झोला राखेको छ अगाडिपट्टि, सजिलो हुन्छ खिच्नलाई।
नमस्ते रेस्टुरेन्टको दिलबहादुर गुरुङ।
ल है, यो गाडी हिँड्दाखेरि लगभग 4 बजेर 10 मिनट भएको छ। यो काउखोलाबाट 4 बजी लाग्ने गाडी केही 1-2 मिनट त ढिलो हुन्छ नै। यहाँबाट हिँडेको अब 2देखि 2.5 घन्टामा हामीलाई ताङ्तिङ पुर्याउँछ यो गाडीले। ताङ्तिङ पुग्दा साँझै पर्छ अरे यो 4 बजी हिँडेको गाडी। अर्को बिहान 8 बजी हिँडेको गाडीले चाहिँ अब उज्यालोमा पुर्याउने भइहाल्यो। एक गाडी मान्छे छौँ जुन चाहिँ ताङ्तिङ गाउँका धेरैजसो बासिन्दा हुनुहुन्छ भने एक दुईजना पर्यटकहरू पनि हुनुहुन्छ। हाम्रो गाडी मजाले कुद्दैछ र यो काउखोलाबाट पोखराबाट ताङतिङसम्मको बस भाडा 250 अरे। सस्तो भाडामा एकदमै अफरोड कुदेर हामी रमाइलो गाउँ ताङ्तिङ पुग्नेछौँ। अब यहाँ दुईटा पालिकाको सिमाना आयो। अहिलेसम्म हामी पोखरा महानगरपालिकामै छौँ भने यो गेटबाट भित्र पसेपछि हामी मादी गाउँपालिकामा प्रवेश गर्नेछौँ। यता देब्रेपट्टि मुख्य बाटोको पुलबाट सडक आउँछ। ल है, मादी गाउँपालिकाले हामीलाई welcome गर्यो र पोखरा महानगरपालिकालाई हामीले यहाँबाट बाई बाई गऱ्यौँ। जिन्दगीमा हामी अझै अगाडि बढेर एकदमै सुन्दर ठाउँ भैँसे आयौँ। भैँसे भन्ने गाउँ रहेछ। यता खेतीपातीहरू छ, गाउँघरहरू छ। यो बाटोको दुईतिर यहाँ दुईटा घर बनाएको छ र यसको अघिल्तिर एउटा खोला छ। यो खोलालाई के कसो गरेर यहाँबाट गाडी पारी लाने व्यवस्था मिलाएको छ। भैँसे भन्ने ठाउँ पुरानो एउटा सानै पुल रहेछ यहाँनिर। यो पुल तरेर हामी अब पारी जानेछौँ। मादी नदी रहेछ यो। ल, मादी नदी भैँसे, मादी नदी भनौँ या खोला भनौँ। यो मादीमा पानी एकदम मजाले मजाले बगिरहेको छ। ज्याम्दु भन्ने ठाउँमा हामी आइपुग्यौँ। यहाँबाट पारिपट्टि एउटा पुल छ, पारिपट्टि पुल जान्छ र पारि पारि हो हामी ताङ्तिङ जाने बाटो। तर बाटो मर्मत हुँदै गरेको कारणले अब वारिवारीको बाटो, कच्ची बाटो जानुपर्ने हुन्छ। देब्रेपट्टि मादी नदी छ र यहाँनिर पुल छ। यो पुलबाट पारी जानुपर्ने हो, अहिले हामी पाउँदैनौँ। ज्याम्तु ज्याम्दु भन्ने ठाउँ हो। यहाँ गाडी केही बेर रोकेको छ र यहाँ अरू यात्रुहरू बाहिर हुनुहुन्छ, कोही चढ्दै हुनुहुन्छ, कोही उत्रिँदै हुनुहुन्छ र कसैले सामान झार्दैछन्, कसैले सामान चढाउँदैछन् गाडीबाट। कास्की जिल्लाको मादी गाउँपालिकाको जमिनमा निरन्तर कुद्दैछ हामी चढेको बस। दिन ढलिसक्यो। हाम्रो दाहिनेपट्टि उच्च भिर छ भने देब्रेपट्टि गहिरो मादी नदी। कहीँ यात्रुहरू उत्रँदैछन् त कहीँ चढ्दैछन् भने कतै सामान उतार्दैछन्। झमक्क साँझ परेर रात लागिसक्यो। अब भने हामीले ताङ्तिङ गाउँको बोर्ड देख्यौँ, मनमा प्रसन्नता छायो। ल है, पोखराबाट हामी 4 बजी चढेको गाडी यहाँ आइपुग्दा 6:30 भएको छ। झ्याप्पै साँझ परेको छ। आधा घन्टा हामी अँध्यारो अँध्यारोमै कुद्यौँ। एकदमै सुन्दर यो ताङ्तिङ गाउँ हामी आइपुगेको छौँ। हाम्रो बास हुन्छ यहाँ तलतिर रहेको white house homestay guest हाउसमा। हामी अब तल जान्छौँ र त्यहाँ सरहरूलाई भेट्छौँ र आज यसै बास बस्छौँ र भोलि उठेर यहाँको एकदमै सुन्दर दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ। हामी यहाँ भित्र आएर चिया खान बस्यौँ। चिया आयो र साथमा भुटेको मकै पनि आयो यत्रो भाँडामा। यो एउटा घोडा पनि अघाउने खाले भाँडामा। यसरी यो विशेष स्वागत हुन्छ है ताङतिङमा। म उभिएको यो ताङतिङको आँगनबाट पारिपट्टि मुस्कुराउँछ सिक्लेस गाउँ गुराँसको इतिहास बोकेर। बीचमा बग्छ मादी नदी समय जस्तै नथाकी। उसको सिरानमा चम्किन्छ कपुचे ताल निलो मौनता सम्हालेर। माथि उभिएको कोरी डाँडा बादलसँग कुरा गर्दैछ। अझै टाढा हिमालले आकाश समातेको देखिन्छ। अन्नपूर्ण शब्दभन्दा अग्लो, मौनताभन्दा गहिरो।
आज बिहानै हामी यो ताङ्तिङ गाउँमा उठ्यौँ। मौसम ठिक्क छ, धेरै घमाइलो पनि छैन, रमाइलो पनि छैन, ओके नै छ, धेरै बिग्रिहालेको छैन। अब हामी गाउँ भ्रमण, गाउँ परिक्रमा सुरु गर्दैछौँ। सबैभन्दा पहिला यो गाउँको सिरानपट्टिदेखि अलि तलतिर रहेको एउटा रमाइलो झरनादेखि त्यो झरना पुगौँ, झरना निहालौँ, त्यसपछि गाउँ भ्रमण गर्न हामी निक्लिनेछौँ।
हाम्रो लागि खाजा पाक्दैछ। हिजो साँझ हामी आएर बसेको यो हिमालयन व्हाइट हाउस लजमा। यहाँको प्याकेज मात्र 1200 रहेछ पर पर्सन डिबिबीको। डिनर, बेड र ब्रेकफास्ट। डिनर ननभेज हुने रहेछ। बास पनि अति आरामदायी पाइने रहेछ। अर्ग्यानिक गाउँले ब्रेकफास्ट गरेर युवराज सर र म व्हाइट हाउसबाट निस्कियौँ।
ल हामी थोरै हिँडेर गाउँको सबभन्दा अन्तिम भाग मुनाल चोकमा आयौँ। यो बस पार्क पनि हो। यसै ठाउँबाट माथि एउटा बाटो छुट्छ क्रपु डाँडातिर जानलाई। त्यो क्रपु डाँडा पनि आउने भागमा हामी तपाईँहरूलाई पुर्याउनेछौँ। अहिले भने यो मुनाल चोकबाट देब्रेपट्टि तलतिर जानुपर्छ यो गाउँको झरना हेर्नको लागि।
गाउँको पल्लो छेउको मुनाल चोकबाट तलतिर लाग्न थाल्यौँ झरना हेर्नलाई।
ल है, हामी झरनातिर जाँदैछौँ। बाटो तेर्सो आएर एकदमै ओह्रालो झरेर अब यो ढलाइ गरेको तेर्सो गोरेटो बाटै बाटो जाँदैछौँ है।
केही ओह्रालो सिँढी झर्दै शान्त वनको बाटो तल पुग्यौँ हामी।
परिक्रमा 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 परिक्रमा।
नेपाल प्रकृतिले अत्यन्तै धन्य देश हो, जहाँ हरियालीले ढाकिएको जङ्गल, हिमालको काखबाट झर्ने स्वच्छ पानी, निरन्तर बगिरहने नदी, निलो आकाश झैँ शान्त देखिने ताल र पहाड चिरेर खस्ने झरनाहरूले जीवनको सुन्दर सन्तुलन बनाएको छन्। हिमनदी र हिमालबाट उत्पन्न हुने नेपालका नदीहरू केवल पानीको स्रोत मात्र नभई कृषि, जलविद्युत, जैविक विविधता र संस्कृतिसँग गहिरो रूपमा जोडिएका छन्, जसले लाखौं मानिसहरूको दैनिकी चलाइरहेको छ।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
जङ्गलले पानीको मुहान जोगाउने काम गर्छ, माटो कटान रोक्छ र वर्षाको पानीलाई प्राकृतिक रूपमा शुद्ध पार्दै नदी तालसम्म पुर्याउँछ। यही कारण नेपालका धेरै स्थानहरूको पानी अझै पनि पिउन योग्य र जीवन्त छ। ताल र झरनाहरूले वातावरणलाई चिसो र स्वच्छ राख्नुका साथै पर्यटन, स्थानीय अर्थतन्त्र र जैविक प्रणालीलाई समृद्ध बनाउँदछ।
हामी यो ताङ्तिङ गाउँको तलपट्टि रहेको एकदमै सुन्दर ताङ्तिङ झरनामा आइसकेको छौँ। यो झरनाको पानी निरन्तर अहिले यस्तो खडेरी परेको बेलामा यो फागुनको चैतको महिनामा पनि एकदम ठुलो पानी छ, कञ्चन पानी छ र पिउन योग्य पानी छ, सङ्लो पानी छ। धेरै माथि एकदमै धेरै यो झरनाको जुन खण्ड छ, यसरी झरेको छाँगाको खण्डहरू छन्, कमसेकम 7 देखि 8वटा खण्ड छन् र 1 किलोमिटर माथिसम्म यसको उचाइ गएको छ। यहाँबाट तलबाट त त्यति मजाले देखिँदैन, हामीले माथिबाट देखाउँदैछौँ तपाईँहरूलाई ड्रोन सटबाट। यो हेर्नुहोला, एकदमै माथिसम्म गएको छ। र यहाँ ताङ्तिङ घुम्न आउँदाखेरि तपाईँहरू थोरै हिँडेर 15 मिनट हिँडेर यो तल आएर यो झरना हेरेरै जानुहोला, यसको रमाइलो अनुभव लिएरै जानुहोला।
परिक्रमा परिक्रमा परिक्रमा।
यति सुन्दर र मूल्यवान प्राकृतिक सम्पदाको संरक्षण नगरे भविष्यमा पानीको अभाव, प्रदूषण र प्राकृतिक असन्तुलन बढ्न सक्ने भएकाले स्वच्छ पानी, जङ्गल र जलस्रोतको संरक्षण नेपालका लागि केवल वातावरणीय कर्तव्य मात्र होइन, भावी पुस्ताको जीवन सुरक्षित गर्ने आधार पनि हो।
ल, हामी तलको झरना घुमेर आयौँ, एकदमै सुन्दर झरना रहेछ। अब केही बाँकी छ हामीले गाउँ घुम्नको लागि। पर एउटा राम्रो गुम्बा छ, माथि कोहीबोधी छ र गाउँको बिचतिर यो गाउँलेहरूले संरक्षण गरेर राखेको हाम्रो पुर्ख्यौली औजार ढिकी जाँतोहरू छ। त्यो सबै हेर्दै गाउँ घुम्दै हामी सिरान पुगेर परिक्रमा गर्नेछौँ। हामी गाउँ घुम्दै घुम्दै मासतिर ढिकी जाँतो घरमा आइपुगेको छौँ। एउटा घर छ, यहाँभित्र हाम्रो पुरानो औजार ढिकी र जाँतोलाई संरक्षण मात्रै होइन, प्रयोगमा ल्याउने गरी संरक्षण गरिएको छ। आमाहरूले, आमा समूहले यो संरक्षण गरेको हो। गाउँमा सङ्कलन भएको केही रकम कुनै कुनै अब विभिन्न तरिकाले पाहुना आउँदाखेरि यहाँ
आमा समूहले केही देखाएको नृत्यलाई खुसी भएर पाहुनाहरूले दिएको बक्सिसलाई सङ्कलन गरेर उहाँहरूले यो ढिकी र जाँतोलाई संरक्षण गरेर राख्नुभएको छ र प्रयोगमा पनि ल्याइएको छ। गाउँलेहरूले यहाँ आएर आफ्नो अन्नहरूलाई पिस्ने काम गर्छन्। थोरै भित्र निहालौँ है त।
ढिकी जाँतो घरबाट हामी गाउँ बीचको गल्ली पक्रेर गाउँ उक्लन थाल्यौँ। त्यहाँ पर आमा दिदीहरूले आफूले लगाउने कपडा आफै हातले बनाउँदै हुनुहुन्छ अरे। गुरुङ जातिले लगाउने परम्परागत वेशभूषा उनीहरूको पहिचान, श्रम र संस्कृतिसँग गहिरो रूपमा जोडिएको हुन्छ। पुरुषहरूले प्राय भोटो, कछाड, फेटा वा टोपी, कम्मरमा पटुकी बाँध्ने चलन छ भने महिलाहरूले घलेकी, मखमली चोलो, फरिया, गुन्यु र गहनाका रूपमा पोते, बुलाकी, झुम्का आदि लगाउँछन्। यी वेशभूषा बजारबाट मात्र होइन, परम्परागत रूपमा गुरुङ महिलाहरूले यो ताङ्तिङ गाउँमा आफै घरमै यसरी कर्घा तानमा गाँजा वा ऊन प्रयोग गरेको धागो कात्ने, रङ्ग्याउने र हातैले बुन्ने चलन आज पनि यस ताङ्तिङ गाउँमा जीवितै छ। बुनाइको क्रममा प्रयोग हुने ढाँचा, रङ र धागोको संयोजनले गुरुङ जातिहरूको सामाजिक अवस्था, पर्व, उत्सव र मौसमी आवश्यकता झल्काउँछ। यसरी आफ्नै हातको पसिना र सिपले बुनेका कपडा लगाउनु गुरुङ समुदायका लागि केवल वेशभूषा मात्र नभई आत्मसम्मान, आत्मनिर्भरता र पुस्तौँदेखि सरेको सांस्कृतिक विरासतको प्रतीक हो।
एकदमै मजाले गाउँ परिक्रमा लाउँदैछौँ हामी यहाँ शेरकाजी सरसँग। पुरै गाउँ छिचोलेर यहाँ गाउँको सिरानमा आइपुगेको छौँ। थकाइ लाग्यो हिँड्दा हिँड्दै एकछिन विश्राम गरेको। अब मास्तिरपट्टि कोइबोधी त्यहाँ हामी जाँदैछौँ। अर्को एकजना सर आउँदै हुनुहुन्छ, उहाँलाई लिएर त्यहाँ जान्छौँ र कोइबोधीको विशेषताको बारेमा तपाईँहरूलाई बताउनेछौँ। हामी कोइबोधीमा आइसक्यौँ। कोइबोधीको मुख्य गेटबाट प्रवेश गरेर यो प्राङ्गणमा छौँ। पछाडिपट्टि एउटा सुन्दर भवन देख्न सकिन्छ, विशेष आकार प्रकारको भवन छ यो। कोइबोधी गुरुङ समुदायको गुरुङहरूको पितृघर भनिन्छ यसलाई। आफ्नो पिता पुर्खाहरूलाई सम्झेर उहाँहरूको नाममा बत्ती बाल्ने, केही पूजाआजा गर्ने सामूहिक रूपमा या उहाँहरूकै आफ्नो पुजारीहरूलाई ल्याएर यहाँ गर्ने गरिन्छ। साथै यससँगै जोडिएर रहेको समाज घर पनि छ, प्रायःजसो त्यसो हुन्छ। अलिक थप जानकारी यहीँको अग्रज पुजारी भनौँ, जसले यहाँ पूजापाठ गराइदिनुहुन्छ, उहाँसँग हामी बुझ्नेछौँ।
नमस्कार, म भीमबहादुर टु क्लेरी तामु। म यो गाउँको क्लेब्री चिबा भन्नाले जस्तो कि यहाँ संस्कारहरू गर्नुपर्दाखेरि अब थासो गर्ने, कुलपूजा गर्ने, मान्छे भित्र मृत्यु हुन्छ अब मृत्यु संस्कार गर्ने, अर्घुम गर्दा अर्घुमको चाहिँ संस्कार गर्ने म भीमबहादुर टु क्लेब्री। यो कोइबो भनेको को भनेको अङ्ग हो प्राकृतिकको, बो भनेको त्यो प्राकृतिकको नियम पालना गर्ने त्यो जनाउँछ। कोइबो भनेको यहाँ चाहिँ कोइबो भनेको पितृहरूको चाहिँ संस्कार अर्घुमहरू गर्ने, पितृहरूको नाममा चाहिँ बत्तीहरू बाल्ने, पितृहरूको नाम लिएर चाहिँ यो चाहिँ मनन गर्ने ठाउँ हो। यो चाहिँ पाठशाला पनि हो। यो यहाँ आएर विद्याहरू, यहाँ आएपछि मान्छेहरूले के के कुराहरू सोध्छ, हामी भनिदिन्छौँ।
सुनाइदिन्छौँ, जानेको बुझेको कुराहरू सुनाइदिन्छौँ। यो घोइभो भनेको हिजो परापूर्वकालदेखि नै उहाँ त हिजो जङ्गलमा त अब हिजो मनुष्य जङ्गलमा उत्पत्ति भयो, जङ्गलबाट गुफामा गयो, के अरे ओढारमा गयो, ओढारबाट गुफामा गयो, गुफाबाट चाहिँ जब पृथ्वी शान्त भएपछि शीतल भएपछि बाहिर निस्क्यो, गुफाबाट ओढारमा, ओढारबाट बाहिर निस्किएपछि घोचा साटा भाटाहरू काटेर चाहिँ घोइभो त्यसरी बनाउनु थियो। अहिले त अब डेभलपमेन्ट युगमा अब अहिले चाहिँ त्यस्तो पक्का पक्की घरहरू बनाएको छ। यो घोइभो भनेको खास गरी यो प्राकृतिकको भनेको त्यसको चाहिँ नियम पालना गर्ने, घो भनेको प्राकृतिकको अङ्ग त्यसरी जनाउँछ। पितृहरूको लागि आज पूजा चाहिँ अब फैलो पूजाहरू त अब घर घरमै हुन्छ पूजा त यहाँ चाहिँ बत्ती बाल्ने त्यस्तो उस्तो कुराहरू जहिले पनि गर्न सकिन्छ। बुधबार, शुक्रबार, शनिबार प्रायः जसो यो 3 दिनमा गरिन्छ पितृको चाहिँ यो आजा पूजाहरू। जस्तो कि यहाँको चाहिँ सिल्दो नल्दो यहाँको चाहिँ भूमि पूजा बुधबार गरिन्छ भने अब शुक्रबार र शनिबार, त्यो बुधबार शुक्रबार शनिबार हामीले पितृहरूको आजा पूजा गरिन्छ यहाँ।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा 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 परिक्रमा।
हामी कोइबदीबाट तल गाउँतिर झर्दैछौँ कसैलाई भेट्नको लागि। कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 2 मा रहेको एकदमै सुन्दर गाउँ ताङ्तिङ, यहाँ हामीसँग उपस्थित हुनुहुन्छ यसै मादी गाउँपालिका उपप्रमुख कल्पना गुरुङ। नमस्ते।
नमस्ते सर।
यो गाउँको लागि विशेष गरी पालिका त भयो नै, यो गाउँको लागि विशेष गरी पालिकाबाट पर्यटनको लागि अनि संस्कार कल्चर र गाउँ बचाउ अभियानको लागि पालिकाले के के कदम चाल्दैछ र चाल्नुपर्नेछ भविष्यमा, त्यो भनिदिनु न।
मादी गाउँपालिकाको चाहिँ मुख्य पेसा भनेको अहिले चाहिँ कृषि र पर्यटन नै हो। पर्यटनमा चाहिँ यो मादी गाउँपालिकाको माथिल्लो बेल, यो सिक्लेस, ताङ्तिङ र याङचोकोट विशेष गरी यो पर्यटनको चाहिँ धेरै प्रवर्धन भइरहेको छ। र यसमा हामीले मादी गाउँपालिकाले होटल होमस्टेहरूलाई प्रवर्धन गर्नुपर्छ। यहाँको दिदीबहिनीहरूले आफ्नै घरमा बसेर यो आय आर्जनसँग जोडिनुपर्छ भन्ने हिसाबले गाउँपालिकाले चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय सहकार्य साझेदारी गरेर पनि हामीले बजेटहरू विनियोजित गरेका छौँ। त्यसै गरी प्रदेश सङ्घसँग पनि हामीले अब विशेष गरी त पर्यटन विकासको लागि बाटो नै हुनुपर्छ र यो बाटोको लागि चाहिँ हामीले प्रदेश सङ्घसँग चाहिँ साझेदारी गरेर हामीले चाहिँ यो बजेटहरू विनियोजित गरेर काम गरिरहेका छौँ। यहाँको पर्यटन विकासमा चाहिँ राम्रै प्रगति भइरहेको छ। ताङतिङको बाटोमा चाहिँ अब पर्यटकले चाहिँ के भन्नुहुन्छ भने अलिकति बाटो राम्रो हुनुपर्यो भनेको कारणले गर्दाखेरि अहिले प्रदेशबाट हामीले समन्वय सहकार्य गरेपछि प्रदेशबाट छाचोकमा 5 करोडको बाटो ढलान हुँदैछ। त्यसपछि अलि माथि आएपछि 5 करोडको काम भइरहेको छ। त्यसपछि अलि माथि यो सेतीखोलाबाट माथि 3 करोडको काम भइरहेको छ। यो क्रबु डाँडामा चाहिँ प्रदेश र यो पालिकाको समन्वय साझेदारी कार्यक्रममा चाहिँ अहिले 1 करोडको बजेट छ यो पर्यटन विकासको लागि। अब चाहिँ अस्ति मान्यज्यूले भन्नुभएको थियो, अब यही माघको जुन अन्तिममा 29 करोडको बजेट पर्छ भन्ने कुरा पनि छ यो बाटोको लागि। जबसम्म बाटोको विकास हुँदैन तबसम्म यो पर्यटनमा चाहिँ विकास हुन चाहिँ अलिक कम हुँदो रहेछ, अलिक गाह्रो गाह्रो हुँदो रहेछ। त्यसैले हामीले यहाँको के अरे पर्यटन विकासको लागि चाहिँ यो बाटोघाटोको लागि यो काम गरिरहेको छ। र यहाँ चाहिँ हामीले अब होटेल हरेक घरमा होटेल हरेक घरमा चाहिँ होमस्टे हुनुपर्छ भन्ने हाम्रो अवधारणा हो। त्यसैले चाहिँ हामीले यहाँ चाहिँ विशेष धेरै पहलहरू गरिरहेका छौँ। यो संस्कार संस्कृतिको संरक्षणको लागि चाहिँ हामीले पालिकाबाट यो यहाँको ठेटेर संस्कार भनेको चाहिँ ठेटेर यहाँको के अरे घाँटु नाचमा चाहिँ हामीले 1 लाख 2 लाख अब हेरी हेरी कसरी हुन्छ यसको यो त्यहाँ चाहिने सामग्रीहरू खरिद गर्ने देखि लिएर यहाँको संस्कार संस्कृतिलाई बजेट गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, यसलाई प्रवर्धन गर्नुपर्छ भनेर हामीले चाहिँ पालिकाबाट पनि बजेटहरू छुट्याइरहेका छौँ। त्यसैले चाहिँ मादी गाउँपालिकाको यो मादी 2 ताङ्तिङ चाहिँ एकदमै रमणीय छ, पर्यटकको लागि एकदमै आकर्षक ठाउँ छ। यो ताङ्तिङ गाउँमा 200 घरधुरी छ। 200 घरधुरीमा चाहिँ हाम्रो 4-5 वर्ष अगाडि चाहिँ अलिअलि रितिएको हो कि जस्तो भइसकेको थियो, तर अहिलेको स्थितिमा यो पर्यटन प्रवर्धन भएपछि गाउँमा बिस्तारै विकास आयो नि त। त्यसो भएको कारणले चाहिँ अब गाउँ फर्का अभियान भने जस्तै भइरहेको छ। सबैले घर रिपेयर गरेर अब अधिकांश घर चाहिँ एकदमै त्यो खाली नहुने जस्तो परिस्थितिमा आइसकेको छ। अहिले यो विकासको क्रम चाहिँ धेरै राम्रो छ, घरहरू खाली चाहिँ छैन है अहिलेसम्मलाई ताङतिङमा। यो बजारको नजिक पनि छ, किनभने अहिले बाटो अलि छोटिएको कारणले गर्दाखेरि बसमा लगभग 2 घन्टा, जीपमा 1.5 घन्टामा ताङतिङ आइपुग्छ। त्यही कारणले गर्दाखेरि पनि सबैजना यहाँ अहिले स्वास्थ्य, यहाँको शिक्षा, के अरे पर्यटन हरेक कुराले गर्दाखेरि चाहिँ राम्रो भएको कारणले गर्दाखेरि सबैजना त्यो गएको एक दुईजना गएको पनि गाउँ फर्किने अभियानमा जुटिरहेको छ। धेरै राम्रो छ यहाँको बस्ती अहिलेसम्म तल।
परिक्रमा मेरो देशको परिवेशको, हिमाल पहाड तराई मधेसको परिक्रमा।
कास्की जिल्लामा अवस्थित ताङ्तिङ गाउँ गुरुङ जातिहरूको परम्परागत बस्ती हो, जसको नाम गुरुङ भाषामा तोनी नासाबाट आएको मानिन्छ, जसको अर्थ रमाइलो गाउँ हुन्छ, जहाँ तोनीले रमाइलो र नासाले गाउँलाई जनाउँछ। यसबाहेक केही स्थानीयका अनुसार यो नाम तो जङ्गली बँदेल र नि झगडाबाट विकसित भएको हो भन्ने भनाइ छ। प्राचीन कालमा यो ठाउँमा घना जङ्गल थियो, जहाँ बँदेलहरू झगडा गर्दथे र पछि यो नाम ताङतिङमा परिणत भएको भन्ने भनाइ छ। यो गाउँको उत्पत्ति गुरुङ जातिका पुर्खाहरू तिब्बतबाट हिमालय पार गरेर 15औं र 16औं शताब्दीमा यस क्षेत्रमा आएर बसेको इतिहास जोडिएको छ र यो मनाङपछिको पहिलो गुरुङ बस्ती मानिन्छ, जहाँबाट थप गुरुङ प्रवासनहरू सुरु भएका थिए।
परापूर्वकालमा यहाँदेखि गाउँ त्यो डाँडापलतिर रहेछ तोनी सौरा भन्ने ठाउँमा, त्यहाँबाट त्यहाँ गाउँ हुँदाखेरि त्यस्तो जबकि नानीहरू बाबुहरू हुर्किएपछि गाई गोठ, भैँसी गोठ, बाख्रा गोठ, भेडा गोठ धानेर बस्नुपर्ने जमाना थियो। त्यो जमानामा उहाँ पुरानो गाउँ हुँदाखेरि यहाँ नानीहरू बाबुहरू सानो सानो नानीहरू आफ्नो बा आमाले चाहिँ काखमा चेपेर अथवा बोकेर यहाँसम्म यो गाउँमा चाहिँ खोरियो फाँट जस्तो कि कोदो, मकै, काँक्राहरू, आलु र यो खोरियो पिँडालु खोरियो फाँट गरेर चाहिँ गर्नलाई यहाँ आउँदाखेरि नानीहरू ल्याउँदाखेरि नानीहरू त बा आमा आफ्नो धुनमा काम गर्दा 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 नानीहरू खेल्न लाग्यो। खेल्दाखेरि एकदम खुसी भएर हाँसी हाँसी खुसी भएर खेल्यो। बा आमाको मनमा के सोच्यो र होइन यो ठाउँ त नानीहरू त उहाँ त त्यसरी साह्रै त्यसरी खेलेको पनि थिएन, यहाँ आउँदाखेरि निकै खुसी भएर खेलेछ। तोयौँ तोयौँ भनेको त एकदम खुसी हुनु। अब हाम्रो बस्ती चाहिँ यहाँ बसाल्नुपर्छ भने जति पनि मान्छेहरू यहाँ उहाँबाट खोरियो फाँड्न यहाँ आउँथ्यो र खेती गर्न यहाँ आउँथ्यो, हरेक मान्छेको चाहिँ मनमा बुबाको आमाको मनमा यो भावना जाग्यो, हो यो ठाउँमा हाम्रो बस्ती बसाल्नुपर्छ। तोनी नासा तोनी नासा, रमाइलो गाउँ रमाइलो गाउँ, खुसियाली गाउँ खुसियाली गाउँ हुँदा हुँदै भन्दा भन्दै यहाँ आएर चाहिँ बस्ती बसालेको।
गाउँ घुमिसक्दा झपक्कै साँझ पर्यो। खाना खाइसकेर माथि रोधी घरमा घाटु नाच हेर्न आउनु है भनेर गाउँका मुखियाले माथिबाट कराएको सुनियो। यो ताङ्तिङ गाउँ आइपुगेर ताङ्तिङ गाउँलाई मजाले निहालेर सबै गाउँ घुमेर सबै यहाँका सम्पदाहरू हेरेर अब अन्त्यमा आजको साँझ हामी यहाँ भेला भएका छौँ। ताङतिङको तथा गुरुङहरूकै एउटा पुरानो संस्कार संस्कृति घाटु नाच हामी हेर्न गइरहेका छौँ। यहाँ गाउँलेहरू जम्मा हुने क्रम जारी छ। कोही आउँदै हुनुहुन्छ, कोही भेला हुँदै हुनुहुन्छ, कोही बस्दै हुनुहुन्छ र कोही थोरै प्र्याक्टिस गर्दै हुनुहुन्छ। गाउँका बुढापाका, चेलीबेटी, आमाहरू सबै मिलेर एकदमै रमाइलो, ऐतिहासिक र एकदमै महत्त्वपूर्ण यो घाटु नृत्य प्रत्यक्ष यहाँ गाउँका बुवाहरूले गाएर अब प्रस्तुत गर्दै हुनुहुन्छ, त्यो हेरौँ।
कास्की जिल्ला मादी गाउँपालिका वार्ड नम्बर 2 ताङतिङ। आज हाम्रो गाउँको लागि साउथ कोरियाबाट आउनुभएका हाम्रा साथीहरू र मेरो प्यारो भाइ उहाँ कोरियामा पढेर अहिले कोरियामा व्यवसाय गर्नुहुन्छ। संस्कार संस्कृति कस्तो खालको हुन्छ भनेर डकुमेन्ट्री बनाउनको लागि आज यहाँ ताङतिङ उहाँहरू यहाँ बस्नुहुन्छ। यसपछि भोलि हाम्रो ताङतिङ गाउँबाट 10 मिनटको दूरीमा रहेको तबु डाँडा जुन 3000 मिटरको हाइटमा रहेको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा एकदमै प्रख्यात हाम्रो तबु डाँडा निर्माण हुनको लागि उहाँहरू आउनुभएको छ। यो हाम्रो ताङतिङ गाउँको लागि एकदमै सिनाउनको लागि आज हामीले डकुमेन्ट्री बनाउन सम्पूर्ण ताङतिङवासीहरू जो होमस्टे गरेका छन्, होटल व्यवसाय गरेका छन्, हामीले सौभाग्यको कुरा हो। त्यसै कारणले सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी सबै एकै ठाउँमा भेला भएर हाम्रो गाउँको संस्कार संस्कृति देखाउन पाउँदाखेरि आज हामी धेरै खुसी लागेका छौँ।
घाटु नाच एक अत्यन्तै पौराणिक, आध्यात्मिक र सांस्कृतिक नृत्य नाटक हो, जसको जरा गुरुङ समुदायको मौखिक इतिहास, देव देवीप्रतिको आस्था र राजकीय प्रेम कथासँग गाँसिएको छ। विशेष गरी चैतदेखि जेठ महिनासम्मको अवधिसम्म निरन्तर रूपमा प्रस्तुत गरिने यो नाचमा अविवाहित किशोरीहरूलाई विधिपूर्वक छनौट गरी शुद्धता, संयम र साधनाको वातावरणमा राखिन्छ, जहाँ उनीहरू ढोल, मादल र घाटु गीतको लयमा क्रमशः तन्द्रा जस्तै अवस्थामा प्रवेश गर्दछन्। नाचको क्रममा सुनाइने गीतहरूमा प्राचीन राजा रानीको प्रेम वियोग, बलिदान र नियति कथा समेटिएको हुन्छ, जसलाई नर्तकीहरूले शब्दभन्दा बढी हावभाव, नेत्रभाव र शारीरिक गतिबाट अभिव्यक्त गर्दछन्। गुरुङ समाजमा घाटु नाच केवल मनोरञ्जन नभई देवताको अवतरण हुने विश्वास गरिने पवित्र अनुष्ठान मानिन्छ, जसले समुदायमा सुख, शान्ति र उर्वरता र संरक्षण ल्याउने धार्मिक आस्था बोकेको हुन्छ। यसरी घाटु नाच गुरुङ जातिको सांस्कृतिक पहिचान, सामूहिक स्मृति र आध्यात्मिक चेतनाको गहिरो प्रतीकका रूपमा आजसम्म पनि जीवित परम्परा बनेर अभ्यास हुँदै आइरहेको छ। घाटु नाच सुरु भएदेखि अन्त्य हुने कुनै सीमा हुँदैन। यो दिनौँ हप्तौँसम्म पनि चल्ने गर्दछ। समय अवधिका कारण यो भिडियोमा घाटु नाच यति मात्रै। यसको पुरा अंश परिक्रमा फेसबुक पेजमा हेर्न सक्नुहुन्छ। आउँदो भागमा तपाईलाई यो गाउँभन्दा माथि रहेको करपु डाँडाको यात्रा गराउनेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।